नमस्कार, म नवराज कार्की। हाल चाहिँ हामी भक्तपुर क्षेत्र नम्बर 2 मा छौँ र प्रतिनिधि सभा क्षेत्र नम्बर 2 भक्तपुरको उम्मेदवार शशि विक्रम कार्कीसँग छौँ, जो चाहिँ नेपाल विवेकशील पार्टीबाट प्रतिनिधित्व गर्नुहुन्छ। उहाँका हामी केही कुराहरू सुन्नेछौँ, उहाँलाई केही प्रश्नहरू गर्नेछौँ। खास उहाँको मुख्य यो उद्देश्य, उम्मेदवारी दिनुको मुख्य उद्देश्य के हो र उहाँले कस्ता भूमिकाहरू निर्वाह गर्नुहुन्छ भन्ने कुरा एउटा चासोको विषय बन्न सक्छ। त्यसो भएको हुनाले उहाँसँग पहिलो परिचय लिएर उहाँका एजेन्डाहरू कसरी प्रस्तुत गर्नुहुन्छ त्यो हामी सुन्नेछौँ। नमस्कार, स्वागत छ।
नमस्ते।
तपाईँले आफ्नो परिचय दिएर अगाडि बढ्नु।
हुन्छ, धन्यवाद। यो हाम्रो भिडियो हेरेर बस्नुभएको सबैलाई नमस्ते। मेरो नाम चाहिँ शशि विक्रम कार्की हो। म नेपाल विवेकशील पार्टीको तर्फबाट कुकुर चिन्ह लिएर भक्तपुर क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्य उम्मेदवार को रूपमा प्रस्तुत भएको छु। चुनाव चाहिँ मंसिर ४ गते छ। मेरो थोरै परिचय भन्नुपर्दाखेरि चाहिँ म पेसाले भाषा प्रशिक्षक हो। म नेपाली भाषा पढाउँछु विदेशीहरूलाई र फ्रेन्च भाषा पनि पढाउँछु र म पथ प्रदर्शक अर्थात् गाइड, टुर गाइड र ट्रेकिङ गाइडको पनि काम गर्छु। मेरो ब्याकग्राउन्ड चाहिँ यही नै हो। त्यसबाहेक मैले गरिरहेको भनेको चाहिँ अलिकति सामाजिक राजनीतिक अभियानहरूमा सहभागी छु। विशेष गरी सूचनाको हक को अभियानहरू हामीले सञ्चालन गरिरहेका छौँ। विगत लामो समयदेखि डाक्टर गोविन्द केसीसँग सहकार्य गरिरहेका छौँ चिकित्सा शिक्षा सुधारको बाटोमा, होइन, लगायत तपाईँको लोकतन्त्र जोगाउनको लागि व्यक्तिगत स्वतन्त्रताको, अभिव्यक्ति स्वतन्त्रताको पक्षमा, समानताको पक्षमा, उद्यमशीलताको पक्षमा चाहिँ विभिन्न कार्यक्रमहरूमा हामीले सकेको आफ्नो होइन प्रयासहरू गर्दै आएका छौँ।
ओके, ठिक छ। तपाईँले आफ्ना 7वटा मुख्य प्रतिबद्धताहरू अभिसार्नु भएको छ, होइन? यी प्रतिबद्धताहरू पुरा गर्नको लागि तपाईँलाई हामीले विश्वास गर्ने आधारहरू के हुन्, होइन? कसरी तपाईँलाई हामीले विश्वास गर्न सक्छौँ? तपाईँ एउटा सांसदको रूपमा संसद प्रवेश गर्दै गर्दा तपाईँले त्यहाँनिर हस्तक्षेपकारी भूमिका कसरी निर्वाह गर्नुहुन्छ? नीति निर्माणदेखि लिएर स्थानीय तहलाई कसरी जोडिन्छ, प्रदेश तहलाई कसरी जोडिन्छ, तपाईँको त्यसलाई हेर्ने दृष्टिकोण के छ? र यी 7वटा प्रतिबद्धताहरूलाई छोटकरीमा व्याख्या गरिदिनु भयो भने आम जनताहरूले सरल भाषामा बुझ्ने गरी त्यो।
धेरै धेरै धन्यवाद। होइन, यो एउटा मौका पनि हो। विशेष गरी सबभन्दा पहिला त अब चुनाव भन्ने बित्तिकै चुनावमा सांसदहरूको भूमिकालाई हामीले धेरैवटा दृष्टिकोणहरूबाट, धेरैवटा एङ्गलबाट हेर्नुपर्छ। र यसपटकको चुनावमा चाहिँ हामीले नागरिकहरूमा जाँदाखेरि चाहिँ एउटा सांसदको भूमिका के हो भनेर त्यो प्रष्टता पनि उहाँहरूमा ल्याउनु पर्ने जिम्मेवारी हामी उम्मेदवारहरूको छ, होइन। सबभन्दा पहिला कुरा चाहिँ सांसदले के गर्ने हो भनेर हामीले बुझाउनुपर्छ र भिडियो हेर्ने सबैले पनि यो सेयर गरिदिनु होला कि सांसद भनेको मुख्य गरी नीतिगत काममा हस्तक्षेपकारी भूमिका निर्माण गर्ने हो, होइन, भूमिका चाहिँ निभाउने हो। तपाईँले विभिन्न विधेयकहरू आउँछन्, त्यो विधेयकहरूमा घनीभूत छलफल गर्ने, त्यो विधेयकहरूमा आफ्नो मत जाहेर गर्ने एउटा मुख्य काम हो भनेदेखि चाहिँ अरू काम भनेको चाहिँ हाम्रो देशमा विभिन्न यो लोकतन्त्रमा हामीसँग विभिन्न संवैधानिक निकायहरू छन्, हाम्रा न्यायालय न्यायपालिकाहरू छ। न्यायपालिकाहरूको संवैधानिक निकायहरूले गर्नुभएको काम कारबाहीहरूको पनि त्यहाँ वास्तविक छलफल गर्नुपर्ने ठाउँ चाहिँ संसद नै हो, संसद भवन नै हो। भनेपछि चाहिँ जनप्रतिनिधिहरूले उहाँहरूको कामहरूको एक एक लेखाजोखा पनि त्यहाँनिर गर्नु पर्यो। भनेपछि चाहिँ विशेष गरी यो राज्यलाई चाहिँ नीतिको स्तरमा विभिन्न संवैधानिक निकायहरूले गरेको कामहरूको स्तरमा, होइन, कामहरूको स्तरमा चाहिँ छलफल गर्नको लागि चाहिँ उहाँहरूले मुख्य भूमिका दिनु पर्यो। उहाँहरूको भूमिका त्यो हुन्छ। र नागरिकहरूले बुझ्नुपर्ने कुरा के भन्दाखेरि विकासको काममा चाहिँ सांसदहरूको भूमिका कम हुन्छ, होइन। विकासको काममा खट्ने, बजेट विनियोजन गर्ने, ठेकदारलाई काम गर भनेर पछा पिछा गर्ने अथवा विभिन्न फिल्डमै खटेर गर्ने काम चाहिँ सांसदहरूको धेरै होइन। यो चाहिँ हामीले गर्नु पर्यो। नयाँ संविधानले हाम्रो पोर्टफोलियो क्लियर गरिदिएको छ। अब चाहिँ सङ्घीय सरकारले, कार्यपालिकाले भनौँ, र त्यसपछि स्थानीय सरकारहरूले र प्रदेश सरकारहरूले, कार्यपालिकाले भन्नाले चाहिँ गाउँपालिका प्रमुखले, मेयरहरू, वडा अध्यक्षहरू, नगरपालिका र महानगरपालिका, उपमहानगरपालिकाका मेयरहरूको काम चाहिँ विशेष गरी यो विकासको कामहरू, होइन। त्यो विकासको कामहरू गर्दा, होइन, त्यो विकासको कामहरू गर्दाखेरि चाहिँ त्यहाँ धेरै ठुलो चुहावट नहोस् भन्नका लागि कस्तो किसिमको नीतिहरू चाहिन्छ, त्यो नीतिको बारेमा नागरिकसँग छलफल गर्ने, प्रदेश स्तरमा छलफल गर्ने र त्यस्तो किसिमको नीति बनाउनका लागि सरकारलाई आह्वान गर्ने र संसदमा आवाज उठाउने भनेपछि समग्र भन्नुपर्दाखेरि चाहिँ नीतिगत काममा चाहिँ फोकस हुन्छ।
अर्को कुरा चाहिँ पार्ट भनेको चाहिँ सरकारलाई लगाम लगाउने होइन त। भनेपछि चाहिँ जस्तो के भइरहेछ अहिले भन्दाखेरि चाहिँ विकासको कामहरूमा कति करोडौँ अरबौँ पैसाहरू खर्च भइरहेछ, तर त्यो कामहरू चाहिँ तपाईँको पुरा भइरहेछ छैन क्या। भनेपछि चाहिँ त्यो कामहरू कहाँ पुग्यो? नागरिकले त तपाईँको मोमो खाँदा, हामीले चिया खाइरहेको छौँ, चिया खाँदा खाना खाँदा करहरू तिरेका छन्, त्यो करको सदुपयोग कसरी भइरहेछ भनेर संसदबाट र्याखराख्ती पार्ने काम पनि तपाईँको चाहिँ तपाईँको सांसदको हो होइन। अब हामीले के गर्छौँ, के गर्नुपर्छ भनेर भन्दाखेरि चाहिँ अहिलेसम्मको अबको नयाँ जेनेरेसनको सांसदहरू यसपटकको चुनावबाट संसदमा जानेछन् होइन। भनेपछि अबको नयाँ सांसदहरूले गर्ने काम चाहिँ पुरानो संसदीय अभ्यासलाई होइन को प्याराडाइम सिफ्ट गर्नु पऱ्यो क्या नयाँ प्र्याक्टिसहरूबाट। म एकछिनमा भनौँ यो प्याराडाइम सिफ्ट गर्ने के भनेर।
ठिक छ, तपाईँले आफ्ना केही कुराहरू अलिकति सहज र सरल तरिकाले भनिदिनु भएको छ होइन। अझ पनि जनचाहना चाहिँ के हुन्छ भने आफ्नो जनप्रतिनिधिले आफ्नो क्षेत्रको विकासै गर्दैछ भन्ने मात्रै एकहोरो अपेक्षा हुन्छ अरे।
ओहो हो
त्यो एकहोरो अपेक्षा अनि पुरातनवादी दलहरूको एउटा सिन्डिकेट यो तोड्नलाई, पुरा गर्नलाई, एउटा विश्वास जित्नलाई फलामको तिउरा चपाउनु सरह छ होइन। यसलाई जितेर जानु पनि कठिन छ। यसो हुँदै गर्दाखेरि अब पुरातनवादी दलका अब प्रतिनिधिहरू जितेर गइसके पछाडि फर्केको अवस्था छैन, जनचासो जनगुनासोहरू सुनेको अवस्थाहरू छैन, त्यहाँका जनताहरूको समस्याहरूलाई संसदमा बुलन्द आवाजले उठाइरहेको अवस्था छैन। त्यसलाई तपाईँले उठाउनुहुन्छ र जनताहरूसँग चाहिँ प्रत्यक्ष संवादमा रहिराख्नुहुन्छ, जनगुनासो सुनसुन गरिराख्नुहुन्छ होइन। एउटा स्थानीय तहदेखि प्रदेशदेखि लिएर सङ्घमा नीति निर्माणदेखि लिएर एउटा विकासकै कुरामा पनि एउटा पहल गर्ने कुराहरूमा तपाईँले प्रभावकारी भूमिका खेल्नुहुन्छ भनेर चाहिँ एउटा आम जनमानसले विश्वास गर्दै गर्दा भोलि तपाईँले पनि त्यहाँनिर तपाईँलाई जुन एक किसिमको अङ्कुश लगाइएको हुन्छ सांसदहरूले गर्ने एउटा अधिकार क्षेत्रका कुराहरू भयो होइन, तपाईँलाई ती पुराना दलहरूले घेरेर चाहिँ काम गर्न अथवा बोल्नै नदिने एउटा समूहको घेराबन्दी हुन्छ, त्यसलाई तपाईँले तोड्न सहज ठान्नुहुन्छ?
अब यस्तो छ, सहज छ होइन, सहज बनायो भने सहज छ होइन, सहज छैन गाह्रो छ भन्ने नै गाह्रो छ होइन। सो दुई तिनवटा कुरा हेरौँ। तपाईँले चाहिँ मैले अब यो मैले तपाईँको प्रश्नलाई होइन उत्तरहरूसँग अलिक मिलाएर जोड्दाखेरि चाहिँ हामीले के गर्नु पर्यो भने अब बोली नै लोकतन्त्र भएको देशमा बोल्नै दिएनन् भन्दा फेरि अर्को लडाइँ लड्नुपर्ने हुन्छ, त्यो आफ्नो कुरा भयो, त्यो फेरि अर्कै कुरा भयो होइन। तर त्यो स्थिति छैन यतिखेर हाम्रो देशमा। जे भए पनि व्यवस्था लोकतान्त्रिक हो, सबैको अभिव्यक्ति स्वतन्त्रताको अधिकार छ। सांसदै भइसकेपछि उहाँहरूले त बोलीले नै आवाज नै उठाउने हो, नागरिकहरूको आवाजै उठाउने हो, कानुन किन मिच्यो भनेर आवाज उठाउने हो, किन यत्रो विकासको बजेटहरू फ्रिज भइरहेछन् भनेर आवाजै उठाउने हो, किन महिला मैत्री अथवा तपाईँको पछाडि परेका समुदाय मैत्री कानुनहरू बनेको छैन भनेर आवाज उठाउने हो, किन हामी अन्तर्राष्ट्रिय स्तरमा चाहिँ होइन व्यापारको स्तरमा अथवा व्यापार घाटा नाफाको स्तरमा चाहिँ हामी किन कहाँनिर कमजोर छौँ भनेर आवाज उठाउने हो, त्यो अनुसारको नीतिमा तर्जुमा गर्ने हो, त्यो बोल्नु पर्यो। तर मैले अहिले भन्न खोजेको अब यो कसरी सम्भव छ भने पुरानो अभ्यासलाई चाहिँ हामीले तोड्न पर्यो क्या। जस्तै म भक्तपुर क्षेत्र नम्बर 2 बाट निर्वाचित भएँ भनेदेखि चाहिँ म के एउटा बाचा गर्न चाहन्छु भन्दाखेरि संसदमा टेबल हुने हरेक तपाईँको विधेयकलाई चाहिँ कम्तीमा होइन, कम्तीमा आफ्नो क्षेत्रका जनताहरूसँग चाहिँ म छलफल चाहिँ गर्छु, बुझ्नु होइन? आफ्नो क्षेत्र भक्तपुर क्षेत्र नम्बर 2 का नागरिकहरूसँग चाहिँ होइन कतिवटा चरणमा सकिन्छ, सम्भव भएका चरणहरूसँग छलफल चाहिँ गर्छु क्या। भने त मेरो मात्रै मोनोलग गएर त्यहाँ बोल्दिनँ होइन, अनि हाम्रो नागरिकको आवाज पुर्याउने ठाउँ त त्यो हो नि। भनेपछि त्यो एउटा
भनेपछि समय समयमा तपाईँ अन्तर्क्रिया कार्यक्रमहरू महिनामा एकचोटि, 2 महिनामा एकचोटि गर्ने प्रयत्न गर्नुहुन्छ।
अन्तर्क्रिया कार्यक्रम त्यो पनि कसरी हुन्छ होइन, त्यो पनि त्यो स्पष्टगत होइन, त्यो विषयगत जुन विधेयकहरू आउँछ त्यसमा चाहिँ होइन त्यो विषयमा फोकस भएर होइन, भनेपछि यो मल्टिपल काम गर्नुपर्छ एउटा कुरा। दोस्रो कुरा चाहिँ तपाईँले सांसदहरूले अर्को गर्नुपर्ने कुरा भनेको चाहिँ के भने अहिले चाहिँ अब हामीले गर्ने भनेको चाहिँ अघि हाम्रो विजयजीले पनि भनिसक्नुभयो होइन, अनफर्मल कुरा इन्फर्मल कुराकानीमा हामीले चाहिँ अहिले चाहिँ धेरैवटा कुरालाई औचित्यहीन देखाउन खोजिएको छ क्या, जब हामीले प्रयोगै गरेका छैनौँ क्या। भनेपछि चाहिँ प्रदेश स्तरका सांसदहरू र तपाईँको राष्ट्रिय संसदको सङ्घीय संसदका सांसदहरू बिच पनि एउटा तपाईँको कोअर्डिनेसन चाहियो हामीलाई। भनेपछि चाहिँ म एउटा के अर्को तपाईँको चाहिँ बाचा गर्छु भने जति पनि कामहरू हुन्छ नि त्यसको कोअर्डिनेसनमा हामीले के के गर्न सक्छौँ, सामूहिक छलफलहरू हुन्छ होला होइन, द्विपक्षीय छलफलहरू हुन्छ होला होइन, तपाईँको सङ्घ र प्रदेशमा गर्नुपर्ने तपाईँको अवलम्बन गर्नुपर्ने नीतिका विषयहरू हुन्छन् होला। भनेपछि त्यो अनेकौँ विषयहरूमा जति पनि विषयहरू त्यो अनेकौँ विषयहरूमा चाहिँ सबै तहका सांसदहरूसँग समन्वयको काम के होइन। कम यस्तो हुनु नपर्यो। अहिले के छ भन्दाखेरि सांसदहरू हुनुहुन्छ प्रदेश संसदमा, होइन, अनि यतापट्टि सङ्घको संसद छ, कनेक्सनै छैन जस्तो भइरहेछ क्या। भनेपछि त्यो कनेक्सनको, त्यो कनेक्टिङ पोइन्ट्सको पनि हामीले काम गर्नु पऱ्यो होइन।
अहिले त कतिपय ठाउँमा त यो प्रदेश खारेजीको मुद्दाहरू पनि आइरहेको छन्, तपाईँको त्यसमा के विचार छ होइन?
दोस्रो कुरा चाहिँ मुद्दाहरू पनि आइरहेछ होइन, त्यसमा यसो छ।
तपाईँ एउटा मैले रोक्न चाहेँ यहाँनिर, अहिले स्वतन्त्रहरूको जनलहर चलिराखेको अवस्था देखिन्छ, जस्तो एउटा बालेनले पनि आम जनमानसमा चाहिँ एउटा स्वतन्त्रहरूप्रति एउटा अलिकति विश्वास जागेको अवस्था देखिन्छ क्या पुराना दलहरूसँग वितृष्णाबाट। तपाईँ नेपाल विवेकशील पार्टीबाट उठ्दै हुनुहुन्छ, कुकुर चुनाव चिन्ह लिएर होइन, स्वतन्त्रहरूको त्यही खालको एउटा अभियानहरू चलिरहेको छ। तपाईँ वैकल्पिक राजनीतिबाट यसरी आफ्नो अभियानलाई निरन्तर अगाडि बढाइराख्दाखेरि, कुकुर चुनाव चिन्ह लडिराख्दाखेरि स्वतन्त्र रूपमा आएका छन्, जस्तो तपाईँको पनि त एउटा सरकार निर्माण गर्ने कुराहरूमा एउटा सांसद भएर जितिसकेपछि त्यो भूमिका होला, तपाईँको पार्टीले तपाईँलाई हिट लगाउने कुराहरू होलान् होइन, ती कुराहरूमा जस्तो सरकारमा जाने कुराहरूमा जस्तो अब न्यूनतम एजेन्डाहरू जस्तो कस्तो कस्तो एजेन्डाहरूमा चाहिँ म सरकारमा जान सक्छु अथवा कस्तोमा चाहिँ प्रतिपक्षमा बस्छु भन्ने कुराहरू पनि त हुन सक्छ नि त होइन।
हो जेनरली अब यसो गरौँ, सरकारमा जाने भन्ने कुरा अहिले यहाँबाट नसोचौँ होइन, त्यो पनि सम्भावना त्यसलाई पुरै बन्द गर्नुपर्छ भन्ने छैन होइन, तर नसोच्नु। तपाईँले दुईवटा कुरा निकाल्नु, एउटा स्वतन्त्रको कुरा र दलीगत कुरा गर्नु होइन। सो हामी चाहिँ ठिक छ,
सांसद भएर जितेर गइसकेपछि एउटा सरकार एउटा मन्त्री बन्ने अपेक्षा पनि त हुनसक्छ नि त।
त्यसको बारेमा पनि कुराहरू पहिला चाहिँ यो स्वतन्त्र र दलीय कुरा गरौँ होइन। मेरो विश्वास चाहिँ दलीय राजनीतिमा हो होइन, र तपाईँको दलीय राजनीति गर्दाखेरि नयाँ अभ्यासहरूसहित गर्नुपर्छ होइन। हामीले चाहिँ नेपाल विवेकशील पार्टी भनेर स्थापना गऱ्यौँ। हामीले कुनै तपाईँको चाहिँ कुनै वर्गीय सङ्गठनहरू जस्तो हाम्रो छैन र हुनु हुँदैन भन्ने होइन। जस्तो तपाईँको राजनीतिक रूपमा चाहिँ हामीले विद्यार्थी सङ्गठनहरू बनाएको छैनौँ। विश्वविद्यालयमा विद्यार्थीहरूले आफ्नै तरिकाले राजनीति सिक्नुहुन्छ, उहाँहरूकै तरिकाबाट, त्यहाँ दलीय हस्तक्षेप हुनु हुँदैन भने। सो त्यो सुधारिएको एउटा इम्प्रुभ भएको र 21औँ शताब्दी सापेक्ष जुन दलको तपाईँको व्यवहार हो, त्यो व्यवहारहरू अप्नाएर हामीले राजनीतिक दल निर्माण गरेका छौँ होइन। सो मेरो विश्वास दलीय राजनीतिमा हो। तर अर्को तितो पक्ष के हो भन्दाखेरि अब दलीय राजनीतिबाट हामी सबैलाई वाक्क लागेको स्थिति हो क्या, मान्छेले काहीँ न काहीँ त उपाय खोज्छ नि त होइन। तपाईँको एउटा तपाईँको चाहिँ बोतल भर्यो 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 होइन, पानी भर्यो भनेदेखि त्यसमा हामी हालिराख्यौँ भने कि काहीँ न काहीँबाट निस्किन्छ, कि पाल पर्छ कि चुइन्छ भने जस्तो त्यो दलीय राजनीतिबाट होइन, दलीय राजनीति नगरिकन म चाहिँ तपाईँको एकल तपाईँको चाहिँ एक्लै रूपमा अगाडि आएर स्वतन्त्र रूपमा अगाडि आएर राजनीति गर्छु भन्नेहरूसँग पनि मेरो चाहिँ त्यो राम्रै उपाय हो भन्छु क्या। र मैले के देखेको छु भन्दाखेरि केही समयपछि चाहिँ त्यो स्वतन्त्रहरू पनि विचार मिल्ने मान्छेहरू पनि एक ठाउँमा आउने होइन, तपाईँको दलकै रूपमा नभए पनि सामूहिक रूपमा काम गर्ने पर्ने अवस्था बन्छ होइन। त्यो बाध्यतात्मक स्थिति पनि हो, त्यो बन्छ बन्छ क्या, बुझ्नु भएन। जस्तो स्वतन्त्र रूपमा
स्वतन्त्रहरूबाट आएकाहरूको पनि गठबन्धन हुन सक्ने भयो कि के
आए पनि स्वतन्त्र होइन, स्वतन्त्रहरूले पनि दलहरूसँगै अथवा दलहरूले पनि स्वतन्त्रसँगै स्वतन्त्र स्वतन्त्र बिच पनि सङ्गठन गर्ने पनि त्यो विषयवस्तु क्या, विषयवस्तु अनुसार चाहिँ होइन त्यो सहकार्य गर्नुपर्ने अवस्था बन्छ।
सहकार्य गर्ने कुरा भयो।
त्यही भएर म चाहिँ त्यसलाई यो काम छैन, यिनीहरूले केही गर्न सक्दैनन् भन्ने पक्षमा छैन होइन। र यसको अर्को फाइदा के छ भन्दाखेरि एक एकजना स्वतन्त्र गरेर आउँदाखेरि अथवा नयाँ दलहरूबाट नयाँ मान्छेहरू आउँदाखेरि जुन पुरानो एउटा लुटतन्त्रको सिन्डिकेट छ नि त्यो त कमजोर हुँदै जान्छ नि त होइन। अनि त्यसले के फाइदा गर्छ भन्दाखेरि त्यसले चाहिँ पुरानो दलहरूलाई पनि सच्चिने मौका पनि मिल्छ होइन, र राजनीतिमा नयाँ अनुहारहरू पनि आउँछ क्या। भनेपछि सबैतिरबाट हामी खासमा चाहिँ मैले चाहिँ के देखिरहेको छु नि, त्यो अहिलेको स्वतन्त्र उम्मेदवारहरूको लहरले पनि हामीलाई उही सबैलाई क्या, पुरानो राजनीतिक दलहरूलाई पनि नयाँ राजनीतिक दलहरूलाई पनि, पुरानो स्वतन्त्र उम्मेदवारहरूलाई पनि नयाँ स्वतन्त्र उम्मेदवारहरूलाई पनि एउटा पोइन्ट अफ टाइममा गएर चाहिँ विन विनको सिचुएसन बनाइदिन्छ होइन। त्यो बेलामा कोही पनि हार्दैनन् र जित्न चाहिँ समग्र राजनीतिले जित्छ क्या। मैले चाहिँ त्यस्तो एउटा पिक्चर देखिरहेको छु।
ठिक छ, अन्त्यमा नि अब भक्तपुर क्षेत्र नम्बर 2 का जनताले शशि विक्रम कार्कीलाई कुकुर चुनाव चिन्हमा भोट किन दिने संक्षेपमा फेरि भन्छ यसको अन्त्य भयो।
ल ठिक छ, यो पहिला कुकुर चिन्ह भनेको भएर होइन, मलाई एकदम मान्छेहरूले कुकुर चिन्ह भन्ने हाँस्नुहुन्छ होइन, त्यो भएर क्लियर गरौँ है। सो तपाईँले यसो विचार गर्नुहोस् है, विकसित देशहरूमा चाहिँ चुनाव चिन्ह हुँदैन क्या, विकसित देशमा चुनाव चिन्ह हुँदैन। विकसित देशमा चाहिँ किन चुनाव चिन्ह हुँदैन? त्यहाँ मान्छेको नाममा भोट हालिन्छ क्या, बुझ्नुभयो? जस्तै उम्मेदवार फलाना हो भने त्यसको नाममा भोट हालिन्छ, चुनाव चिन्हमा भोट हालिँदैन होइन। किन विकसित देश भन्नाले नर्डिकन, किनकि त्यहाँ 100% पढ्न सक्ने मान्छेहरू छन् होइन, अक्षर पढ्न सक्ने मान्छेहरू छन्।
विकसित देश भन्नाले जस्तो नर्डिकहरू अमेरिकाहरू जस्तो जस्तो
अब मान्छेको नाम पढ्न सक्नलाई त साक्षरता प्रतिशत पनि 100% हुन पऱ्यो नि त होइन। जस्तो हाम्रो देशमा चाहिँ, हाम्रो जस्तो देशहरूमा चाहिँ अलिकति पछाडिएको हामी समाजमा चाहिँ हामी 100% साक्षरता छैन, तर मताधिकार त सबैको अधिकार हो नि त। भनेपछि सजिलोको लागि चुनाव चिन्ह बनाइएको होइन। भनेपछि हामीले चुनाव चिन्हलाई चुनाव चिन्ह मात्रै हो, दल चुनाव निर्वाचन प्रक्रियालाई सरलीकरण गर्नको लागि एउटा टुल मात्रै हो भनेर बुझ्नु पर्यो। त्यो चाहिँ यो तपाईँको कुकुर पनि हुनसक्छ, धान पनि हुनसक्छ, सूर्य पनि हुनसक्छ, चन्द्रमा पनि हुनसक्छ, मैनबत्ती पनि हुनसक्छ होइन, मोबाइल पनि हुनसक्छ, खोस्टो पनि, जे पनि हुनसक्छ, एउटा चुनाव हुने भयो। अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरि हामी नेपालीहरू चाहिँ लामो समय खास त्यो प्रयोजनको लागि चुनाव चिन्ह आएको होइन, तर नेपालीहरूको चाहिँ चुनाव चिन्हसँग लभ पऱ्यो कि है। नेपालीहरूको चाहिँ तपाईँको सूर्य चिन्हसँग लभ पऱ्यो, नेपालीहरूको तपाईँको हलो चिन्हसँग लभ पऱ्यो, नेपालीहरूको तपाईँको रुख चिन्हसँग लभ पऱ्यो होइन। खासमा चाहिँ तपाईँको उनीहरूको कामसँग लभ पर्नुपर्ने हो क्या, मान्छे कामसँग होइन। भनेपछि त्यो माया मोह चुनाव चिन्हबाट हटाउनुहोस्। र यो कुरा हुँदैछ होइन, यसपटकको चुनावले चाहिँ यो चुनाव चिन्हको औचित्य एक्ज्याक्टली हामीले बुझ्यो क्या, मान्छेहरूले बुझ्यो क्या।
चुनाव चिन्ह एउटा साधन हो, तर साध्यको रूपमा के अरे अगाडि सारे जस्तो भयो होइन त।
अनि चुनाव चिन्हले के बेफाइदा अर्को भइरहेछ भन्दाखेरि चाहिँ होइन, तपाईँले मान्छेको नाम सम्झिनु भयो भने चाहिँ मान्छेको नाम सम्झिन साथै मान्छेको काम सम्झिन्छ क्या। जस्तो म तपाईँलाई उदाहरण दिन्छु है त, डाक्टर गोविन्द केसी होइन, नामै काफी भयो नि त, तपाईँको इमेजमा के आयो, तपाईँको दिमागमा के आयो उहाँको नाम सम्झिँदा होइन। त्यस्तै तपाईँको चाहिँ तपाईँको डाक्टर महावीर होइन, सरी महावीर पुन आयो नि त। भनेपछि नामबाट तपाईँको चुनाव लड्ने वातावरण भयो भनेदेखि चाहिँ त्यो मान्छेले चाहिँ मान्छेको नामसँग काम रिलेट गर्छ क्या, काम रेजोनेट गर्छ क्या, कामको इमेज देख्छ होइन। त्यो मलाई त के लाग्छ भन्दाखेरि त्यो एउटा साक्षरता प्रतिशत पुग्ने बित्तिकै र हामीले नामबाट चुनाव लड्ने बित्तिकै एउटा सिनारियो चेन्ज हुन्छ होइन। त्यही भएर अहिलेको लागि चाहिँ चुनाव चिन्हलाई चुनाव चिन्ह मात्रै बुझौँ, दोस्रो एउटा कुरा होइन। दोस्रो कुरा चाहिँ अब एजेन्डा कुरा आउँदाखेरि चाहिँ मैले अघि नै भने हामी चाहिँ मुख्य गरी यो नीतिगत काममा काम गर्ने होइन, र विकासको काममा सरकारलाई होइन तपाईँको चाहिँ अत्यन्तै खबरदारी गरिराख्ने। जस्तै तपाईँको नगरकोट हाम्रो होइन भक्तपुर क्षेत्र नम्बर 1 मा पनि पर्छ, उता पनि पर्छ, नगरकोटको बाटो नबनेको होइन तपाईँको धेरै वर्ष भइसक्यो क्या होइन। र त्यस्तै तपाईँको यो धेरैवटा तपाईँको चाहिँ दक्षिणकाली जाने बाटो, काठमाडौँ वरिपरिको मात्रै कुरा गरेँ, देशभरिको बिजोग त हामीलाई थाहा छैन। म एउटा चाहिँ के बाचा गर्न चाहन्छु भने संसदमा चुनावमा होइन, संसदमा पुगिसकेपछि होइन हरेक दिन यो अधुरो रहेका विकासहरूको बारेमा चाहिँ म आवाज उठाउँछु होइन। त्यहाँ नयाँ तरिकाले म प्रस्तुत हुन्छु, सृजनशील तरिकाले प्रस्तुत हुन्छु, आन्दोलनै गर्नुपर्ने भित्रै पनि सृजनशील तरिकाले आन्दोलन गर्छु विकासको काममा पनि होइन, र संसदको रूपमा पनि भित्र संसदभित्र पनि आन्दोलन गर्छु र त्यो बेलासम्म आन्दोलन गर्छु जबसम्म सरकारले अगाडि सारेका विकासका कामहरू बाटो जबसम्म राम्रोसँग बन्दैनन्, हाम्रा ठुल्ठुला राष्ट्रिय गौरवका योजनाहरू बन्दैनन् होइन, त्यो बेलासम्म चाहिँ त्यसरी नै सांसदको रूपमा चाहिँ आवाज उठाउँछु। जबकि अहिले चाहिँ तपाईँले सांसदहरूले सुन्नुहुन्न, सांसदले बोलेको सुन्नु भएको छ त, तपाईँले नगरकोटको बाटो किन बनेन भनेर आवाज उठाउनु मैले चाहिँ धेरै सुनेको छैन है, फलानाको बाटोको बाटो न
अन्त नगरकोटको बाटोमा त तपाईँको मन्त्रीदेखि सांसदलाई नै रोकेर तपाईँको ढुङ्गै हान्नेसम्मको स्थिति भइरहेको अवस्था छ होइन, तर पनि संसदमा त्यो सुनवाई भएको अवस्था छैन।
भन्दाखेरि पनि संसदमा त्यो पुगेन होइन, त पुगेन।
ठिक छ, तपाईँका
त्यो बाहेकदेखि चाहिँ मैले सिधै हालेँ। त्यसपछि चाहिँ यो संवैधानिक निकायहरूलाई निकाय र न्यायालयको कामहरूलाई म एकदम सूक्ष्म तरिकाले हेर्छु होइन, हाम्रो टिमसँग छलफल गर्छु र उठाउनु पर्ने हरेक आवाजहरू संसदमा उठाउँछु होइन। त्यस्तै हामीले सूचनाको हकको काम गरिरहेछौँ नि, भनेपछि राष्ट्रिय सूचना आयोगलाई कसरी बलियो बनाउन सकिन्छ र हरेक नागरिकले चाहिँ भन्ने बित्तिकै कसरी सजिलै सूचना पाउने र हरेक जिम्मेवार निकायहरू कसरी पारदर्शी बन्ने त्यसमा पनि काम गर्छु होइन। र हामीले डाक्टर गोविन्द केसीसँग सहकार्य गरेर चिकित्सा शिक्षा सुधारमा लामो समय हामी खटिरहेछौँ। भनेपछि हरेक नागरिकले उपचार गर्दा घर खेत बेच्नु नपरोस् भन्ने वातावरण कसरी बन्छ त होइन भनेर डाक्टर गोविन्द केसी जस्तै अरू कति साथीहरू पनि हुनुहुन्छ, डाक्टर गोविन्द केसीकै नेतृत्वमा छ। हामी उहाँसँग निरन्तर तपाईँको चाहिँ छलफल गर्छौँ, सहकार्य गर्छौँ, जसले गर्दाखेरि चाहिँ एउटा समयमा गएर उपचार र शिक्षा भनेको चाहिँ को लागि नागरिकहरूले ओहो टाउको ठोक्न नपरोस्
भनेपछि स्वास्थ्य निम्न स्तरका नागरिकहरू पनि सहज तरिकाले स्वास्थ्यको पहुँच होस् भन्ने तपाईँको एउटा कुरा रह्यो, चाहना रह्यो।
चाहना र एजेन्डा पनि भयो।
यो तपाईँको एजेन्डा पनि हो। यो सँगसँगै आजलाई यो कुराहरू यहीँ अन्त्य गरौँ।
आजलाई यति गरौँ।
तपाईँका कुराहरू, तपाईँका एजेन्डाहरू भक्तपुर क्षेत्र नम्बर 2 का आम जनताहरूले पक्कै पनि मनन गर्नुहुनेछ भन्ने अपेक्षा सहित यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद। नमस्ते। हाम्रो भिडियो हेरिदिनु हुने सबैलाई।